मनोक्रान्ति अभियान मार्फत नेपाली समाजलाई स्वस्थ सुखी बनाउने उद्देश्यले योग शिविर सञ्चालन गरिएको हो। योगले मानिसलाई विभिन्न प्रकारको तनाव र रोगसँग लड्न सक्ने क्षमताको विकास गर्छ। योग एउटा शारीरिक अभ्यास हो। मानिसको शरीर मात्र स्वस्थ भएर हुँदैन, मानसिक रूपमा पनि सुखी र स्वस्थ हुन आवश्यक भएकाले मनोक्रान्ति अभियान सुरु गरिएको हो।
मनको परिवर्तन गर्ने माध्यम योग हो। अब योग भन्नासाथ हामीले अहिलेसम्म बुझेको कुरा के त एक्सर्साइजलाई बुझ्यौँ, फिजिकल एक्सर्साइजलाई। अनि नेपालीहरूले अहिले धेरै गर्न थालेका छन् पहिलाको तुलनामा। किन गरेको? स्वास्थ्यको लागि। तर मनोक्रान्तिले गराउने योग स्वास्थ्यको लागि मात्र होइन। स्वास्थ्य त सित्तैमा आउने चिज हो, त्यसलाई खोज्नु पर्दैन। स्वास्थ्य त बाई प्रडक्ट हो।
शिविरमा सहभागी सबैलाई सातै दिन योगी विकासानन्दले नै योग अभ्यास गराउनेछन्। योगको अभ्यासबाट धेरै रोगहरूको जोखिम कम गर्न सकिन्छ। दिनहुँ योग गर्ने मानिसले तनावमुक्त जीवन जिउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने हुँदा धेरै समस्याबाट मुक्त हुन सकिने प्रशिक्षार्थी बताउँछन्।
कार्यक्रमहरू, ट्रेनिङहरू र आफ्नो अभ्याससँगै आफूलाई रूपान्तरण गर्ने एउटा अभियानको रूपमा।
भनौँ न, मेडिकल साइन्सले पनि नगरेका कुराहरू चाहिँ म यो योग, ध्यान, प्राणायाम, व्यायामबाट चाहिँ हुने।
योग शिविर अवधिभर काठमाडौँ बाहिरबाट आउने व्यक्तिहरूलाई आवासको व्यवस्था गरिएको छ। योग शिविरमा दैनिक झण्डै 10,000 जनाको सहभागिता हुने आयोजकको अपेक्षा छ। निशुल्क योग शिविरको प्रचार प्रसारका लागि मुलुकभरमा मनोक्रान्ति केन्द्रहरूलाई आमन्त्रण गरिएको थियो। टुँडिखेलमा हरेक दिन बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म योग शिविर सञ्चालन भइरहेको छ। आयोजक मनोक्रान्ति केन्द्र स्थापनाको 32औं वर्ष पुगेको अवसरमा निशुल्क योग शिविर गरिएको हो।